नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ म मातातीर्थ औँसीको यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। तर खास मेरो आमा नहुनु भएको पनि लगभग 4 वर्ष भइसक्यो। आमा जहाँ हुनुहुन्छ यहाँको आत्माले शान्ति पाओस् भन्ने म कामना गर्छु र हरेक दिन म धेरै सम्झिने गर्छु। तर यस विशेष दिनमा चाहिँ म एकदम दुखी हुन्छु। मातातीर्थ औँसीमा अत्यन्तै धेरै सम्झिने गर्छु, किनकि म सबैभन्दा कान्छी छोरी भएर पनि होला सायदै म अन्तिम काखमा सदैव आमासँगै आमाको काखमा लटपटिँदा लटपटिँदै आमाको काखमा सुत्दा सुत्दै त्यतिकै मैले बिहे गरेँ होइन। त्यसकारण मैले मेरो काख कसैले पनि खोजिदिनु भएन, किनभने म सबैभन्दा अन्तिम छोरी थिएँ। मेरो दाइ दिदीहरू सम्पूर्णले पनि सम्झिराख्नु भएको छ यस दिनमा। ठुलो कान्छा दाइले फोन गर्नुभएको थियो, उहाँले पनि धेरै मिसिङ गर्नुभएको थियो, बिहानै फोन गर्नुभएको थियो हामी सबै दिदीबहिनीको लागि। उहाँले पनि सम्झिराख्नु भएको छ, उहाँ पनि भावविह्वल नै हुनुभएको थियो। त्यस्तै गरी ठुलो दिदी सानो दिदी, मलाई बोल्न अत्यन्त गाह्रो भइरहेछ आज। यस्तो अवस्थामा पनि म खुसी सेयर गर्न जाँदैछु। मेरो कर्म दिने आमा मसँग सासु आमा हुनुहुन्छ, उहाँलाई म आफ्नो आमा सम्झेर सदैव व्यवहार गर्छु। हुन त म कर्मले गर्दा छुट्टा छुट्टै बसेका छौँ, तर पनि म उसलाई सधैँ खुसी भएको देख्न चाहन्छु र उहाँको स्वास्थ्य राम्रो होस्, अझै लामो समयसम्म बाँच्न सक्नुहोस् भनेर म कामना गर्छु। मेरो जन्म दिने आमा यहाँ नभए पनि कर्म दिने आमा हुनुहुन्छ भनेर म आठ सास लिएर उहाँहरूकै खुसी, उहाँहरूले केही राम्रो कुराहरू देख्न सकौँ भनेर म जहिले पनि अगाडि बढिरहेको हुन्छु। आज यसै दिनमा म अहिले यो लुगामा तयारी भएर म जाँदैछु। अब हामी खुसियाली सेयर गर्छौँ। यहाँहरूले आमासँग मातातीर्थ औँसीमा हामीले रमाइलो गरेका, खुसी सेयर गरेका, साटासाट गरेका, हाम्रो घरतिरका सम्पूर्ण परिवारहरूसँग मैले खुसी साटासाट गरेका कुराहरू यहाँहरूलाई देखाउनेछु। यस भिडियो मार्फत यहाँहरूलाई म सेयर गर्नेछु, यहाँहरूले इन्जोय गरिदिनुहुनेछ। यहाँ जो जति हुनुहुन्छ हुँदाखेरि चाहिँ बिर्सिँदो रहेछ क्या हरेक मान्छेले, किनभने आफ्नो परिस्थिति हुन्छ, दुःख हुन्छ, कसैको काम हुन्छ, कसैको पेसा व्यवसाय हुन्छ, हरेक हुन्छ, त्यसले गर्दा बिर्सिन्छ अथवा बाध्यता हुन्छ होइन धेरैको। तर पनि आमा रहँदा हुँदा चाहिँ हामीले सदैव उहाँहरूको नजिक भएर होइन, सदैव टाढा भए पनि भेटघाट हरेक एउटा सन्तानलाई लाग्दो रहेछ। आमा बुबा नहुँदाखेरि हामीले जिन्दगीमा केही गर्नु सकेन, बुवा आमालाई अझै कम गरियो, मैले केही दिनु सकिनँ, उहाँहरूको लागि केही गर्न सकिनँ, उहाँहरूले हाम्रो हरेक खुसीहरू, हाम्रो हरेक सफलताहरू हेर्नु भएन भने जस्तो मनमा एउटा खिन्नता बोध हुँदो रहेछ। त्यसमा ममा पनि छ। त्यसकारण यहाँहरूको जो जतिको बुवा आमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई चाहिँ बुवा आमा हुँदैखेरि नै एकदम राम्रो व्यवहार गर्नुहोला। आफूले सकेको आफ्नो विवेकले भ्याउन्जेलसम्म उहाँहरूलाई सधैँ नजिक भएर हेर्नुहोला। हुन त दिँदैमा मात्रै हुने कुरा होइन, उहाँहरूलाई नजिक हुने होइन, उहाँहरूसँग कुराहरू सेयर गर्दाखेरि पनि उहाँहरू खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। मेरो अनुभवमा म कान्छी छोरी भएको कारणले पनि म एकदमै दुखी छु। मेरो आमा आज हुनुहुन्न, तर लगभग 4 वर्ष भइसक्यो मेरो आमा मबाट उहाँ टाढा भएको। मलाई एकदम दुःख लागेको छ। हाम्रो सम्पूर्ण दाजु दिदीहरूको तर्फबाट र मेरो तर्फबाट आमालाई सम्झेका छौँ। अनि त्यस्तै गरी बुबाको आत्माले पनि शान्ति पाओस् भन्ने कामना गर्छु र मेरो ससुरा बा पनि यहाँ हुनुहुन्न, उहाँको आत्मालाई शान्ति मिलोस् भन्ने कामना गर्छु यहीँबाट। र अब म आमालाई खुसी बनाउनको लागि, आमा परिवारसँग रमाउनु खोज्नुहुन्छ, उहाँलाई साथ दिनको लागि, उहाँलाई खुसी महसुस गराउनको लागि म गइरहेको छु। यहाँहरूलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँलाई पक्कै पनि यो भिडियोले एउटा सकारात्मक ऊर्जा मिल्नेछ। यसले गर्दाखेरि हामी जीवनमा अझै गरेको थिइनँ मेरो बाबा मम्मीको लागि भन्ने खालको फिल पक्कै पनि आउने छैन। जो जतिको बाबा मम्मी हुनुहुन्छ सँगसँगै उहाँहरूलाई चाहिँ सकिन्छ भने सदैव नभ्याए पनि कहिलेकाहीँ गएर उहाँहरूसँग गफ गर्ने, आफ्नो मनको कुराहरू साटासाट गर्ने गर्नुभयो भने अझ बेटर हुनेछ भन्ने मैले आशा गर्छु र यो भिडियो पनि अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने पनि आश गर्छु। धन्यवाद।